आउँछ जिन्दगी भर हुने, बुढै खोज्छन् आजकलका तरुनी।
हे जोस र जाँगर तिमीले नि झिका भो, माया लाउन बासँगै।
हे तरुनी जुदाउँछन् कोमा, आँखा कमजोर हुँदा नि छामछुम।
हे तिमीले पिरा नल्याउ भो कति नि, आँट रहेनछ बुढाको छाती नि।
भित्र
हे देखि आज मन भयो ढोका, कहाँ थियो र निस्कियो टोप्लो।
हे पहिले तिमीलाई मैले मन पराथे, बिहे गर्यौ त्यसपछि हारा।
तल सुकेर यताबाट ल्याऊ, टोपा ल्याऊ।
हे सबले गर्ने यही ज्यानको आशा, सन्यास लिन गथ्यौ कि?
हे छुटेपछि ल्याझैँ सन्यास, अझै पनि जवानी कन्या छ।
भने सुनेको थिएँ। मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र छोरी पनि भाइ पनि मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र।
पहिल्यै हो कि सुनेको भर्खर छोरो पाउने भइसक्यो।
त्यहाँ त्यो दुईटा क्यामेरा छ, त्यो हेर, त्यो हेर न, म बाहिर
हे अमृतसँग बेगार्यौ सुटुक्क, फेरि भुँडी बनाइछौ पुटुक्क। छिनछिन मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र गरेको फेरि बुढी बनाइछौ मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको, मुटुभित्र बसेको
समात्न चाहिँ गर्छ है।
हे पुरानो याद बिर्सिँदै गइहाल्छन् बेगारेसी छोरछोरी।
यसमा राख्नु न बरु। जोडा हुन्छ राखेर गर्नु।
गफ दिन लगाइहाल्छौ, गर न त तिमीले नि भइहाल्छौ।
हे यो मनमा सन्तुष्टि दिलाइदेऊ, तिम्री साथी कोही भए मिलाइदेऊ।
हे बुढो बाउले त हल्कै गरे, यिनको पनि बोयफ्रेन्ड छ।
हे अझै कस्तो जोस रहेछ बुढाको, सबै मासु सुक्दा नि घोडाको।
हे जोस र जाँगर तिमीले नि झिकाबो, माया लाउन बासँगै।
हे पेन्सन आउँछ जिन्दगी भर हुने, बुढै खोज्छन् आजकलका तरुनी। मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु, जीवनमा भर हुने बुढै खोज्छन् आजकलका तरुनी। मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु।
हे अझै छैन तिमीलाई होस आएको, हेर न त बुढोमै।
हे खोजेका हुन् मनका पिर पाउन, खान खोज्छन् सक्दैनन् चबाउन। भित्र बसेको मायालाई कहाँ बिर्सेको छु, खोज्या हुन् चबाउन, खान खोज्छन् सक्दैनन् चबाउन। मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु, मुटुभित्र बसेको आँखा कमजोर हुँदा नि छाम्छु म। हे हाम्रो भागमा अमिलो भोगटे सबै केटी बुढाले ओगटे। छिनछिन बज्ने मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र अमिलो भोगटे। राम्री जति बुढैले ओगटे छिनछिन बज्ने मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र।
हे रहर भए मायामा भेट्नलाई तिमी पनि जाऊ ट्युसन सिक्न।
जात्रै गरिदिनु रहेछ नि।
हे कता बुढा खै, हे बुढा फेरि खै कता हराउँछन्, थ्योरी हो कि प्र्याक्टिकल गराउँछन्। छिनछिन बज्ने मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र खै कता हराउँछन्, थ्योरी हो कि प्र्याक्टिकल गराउँछन्। छिनछिन बज्ने मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र।
हे तिमीले पिरा नल्याउ भो कति नि आँट रहेनछ बुढाको।
जात्रै गरिदिनु
हे यी बुढाले जे गरून् गरून्, हे यी बुढाले जे गरून् गरून्, तिम्रै यादमा बिताउँछु दिनहरू। छिन छिन बज्ने नमस्ते, म लोकदोहोरी गायक सीताराम परियार सरगम धादिङबाट। आजको समग्रमा दोहोरी पक्कै पनि यहाँहरूले मन पराउनुहुन्छ भन्ने आशा छ र सुनिता बहिनीसँग लगभग पहिलो लाइभ दोहोरी नै होला हाम्रो है। पहिला यात्रा त सँगै गऱ्यो, पहिला एल्बमहरूमा सँगै यात्रा गरियो बहिनीसँग, तर आज पहिलोचोटि बहिनीसँग लाइभ दोहोरीमा गाउनु पाउँदा एकदम खुसी लाग्यो, एकदम चर्का। विशेष गरी त हामीलाई त के जोस आएको थियो र हाम्रा दाइ र दिदीलाई यति जोस आएको थियो कि उहाँलाई हेर्दै शब्द आफै बनाए जस्तो भयो। एकदम खुसी लाग्यो। यहाँहरूको नाचलाई एकदम सम्मान छ। यतिको उमेर पनि यसरी रमाइलो गरिदिनु भयो। अनि हामीलाई साथ दिनुहुने दिदीहरू अनि यहाँ बहिनीहरू हुनुहुन्छ, भाइहरू सबै हुनुहुन्छ। अनि जति पनि मिडियाहरूले हामीलाई खिचिराख्नु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ, सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विशेष गरी अमृत पछिल्लो समयमा एकदम मेरो प्रिय भाइ एकदम चर्चाको शिकारमा हुनुहुन्छ, अझै माथिल्लो स्थानमा जानुहोस् र उहाँकै श्रीमती सुनितासँग गीत गाउन पाएँ, खुसी लागेको छ। र सुरज भाइलाई पनि सम्झन चाहन्छु, वाद्यवादनको साथीहरू सबैलाई धन्यवाद दिँदै।
सुनिताजी के भन्नुहुन्छ?
नमस्कार, म सुनिता बागदस धादिङदेखि नै। दाइले अगाडि नै भनिसक्नु भएको छ है, हामी सँगै यात्रा गर्दै आइराखेका हौँ। बुवालाई पनि सम्मान छ, दिदीलाई पनि सम्मान छ। निकै मिठो राम्रोसँग नाच दिनुभयो, झन् हामीलाई पनि अलिकति ऊर्जा थपियो उहाँहरूले नाच दिनुभएपछि। सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद छ होइन, हामी समय दिनुभयो। थोरै समय छ हामीसँग, त्यति धेरै समय छैन आजको लागि। अन्य बसाइहरू पनि हामी धेरै छौँ, अझै जोडिनलाई धेरै बाँकी छौँ। त्यही नै हो, सबैजनालाई हेरिदिनु होला, साथ दिनु होला। अहिलेसम्म राम्रो कमेन्ट गर्नुभएको छ, सबैजनाले हौसला दिनुभएको छ। अझै पनि तपाईँको हौसला मायाको साथ हामी अपेक्षा गरेको छु, आशा छ। हस्।
बुवाले के भन्नुहुन्छ? कडा नाच्नु भयो त।
बाबु, यी जति तपाईँहरू तेर्सा र मगर्सा बस्नुभएको छ मिडिया, म मुख छोड्छु त्यसो।
ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
कहाँबाट आउनुभयो बुवा?
म काभ्रेबाट आएको बाबु।
काभ्रेबाट।
हजुर।
ए, दोहोरीहरू कतिको हेर्नुहुन्छ?
दोहोरी त प्रशस्त हेर्छु, यो तपाईँहरूले खिचेका दोहोरी त रातभर निन्द्रै लाग्दैन।
हजुर
मलाई त हेरिरहनु जस्तो लाग्छ। म पनि चकचक चर्चा गरिरहन्छु, अनि बहिनीहरू पनि मैले चर्चा गर्छु, मेरो पछि आएर चर्चा गर्छन् कि यिनीहरू पनि है।
हजुर। ए
अनि त्यसरी अब मेरो भनाइ के आयो भने, जब यो मिडियाले जुन अहिले 1 लाख 2 लाख उसमा शिखरमा पुऱ्याउनु भयो एउटा सानो कोठा बस्दा, अब आज चाहिँ अलिकति राम्रो जस्तो पनि लाग्यो मलाई।
हजुर हजुर
यो तपाईँहरू खरो मिडिया लगायत सम्पूर्ण यहाँ त्यस मिडियालाई म 70 वर्ष वृद्धबाट चाहिँ धेरै धेरै प्रगति हुँदै जाओस्।
हजुर।
किन भन्नु होला भने, जब यो हामीले एउटा रमाइलो गरेको हो होइन र, यो कुनै अब हामीले खेल्दा नि बाउ र छोरी जस्तो खेलेका हौँ, यसमा कुनै विवाद छैन। मसित मैले अस्ति नै पनि भनिसकेँ, मसित यसरी बहिनीहरू सारा आउँछन्, मेरा छोरी आमा जस्तो भनिसकेको छु। त्यस कारण किन भन्दा यो हामीले रमाइलो गरेर जिन्दगी बिताउने हो होइन। जीवन बित्यो हाम्रो लैलैमा, जीवन बित्यो हाम्रो लैलैमा,
अब
अब भने समय आयो भनेर एउटा उ गर्ने हो।
बैसोमा त खत्रै नाच्नुहुन्थ्यो होला है बुवा?
बाबु यसरी त अब धेरै धेरै आउँथे
तरुनीहरू कतिको पछि लाउँथे?
नाचले धेरै पट्याउनु भयो।
होइन। अब त्यो त मैले गएर मान्छे गएपछि बुझ्नेलाई उठाउ उठाउ जस्तो भइसक्यो है। त्यस कारणले अब यिनीहरूलाई चाहिँ प्रगति राम्रै होस्। अब बाबुहरूले जुन हामीलाई कमान्ड गर्दै गर्दै माथि लानुभएको छ, तपाईँहरू पनि ठुलो प्रगति होस्। र यो जुन देश विदेश राष्ट्रबाट हेर्नेलाई पनि कुनै गल्ती भए माफ दिनु होला। राष्ट्रहरूबाट हाम्रो नेपालबाट जहाँ पनि गल्ती भए यो बुढालाई माफै दिनुपर्छ भनेर सबैले विचार गरिदिनु होला, राष्ट्र राष्ट्रमा विचार गरिदिनु होला। म एउटा रमाइलो गरेर जिन्दगी बिताउने हो, कति बाजेलाई त्यो 10-15 वर्ष बाँचेला, त्यो बेलासम्म रमाइलो गरौँ न, के भन्नु। अनि यो मिडिया भाइहरूलाई सबैको प्रगति हुँदै म सम्पूर्ण यो हेर्ने टेलिभिजन हेर्नेलाई
एउटा दुइटा गाउनु सक्छ। धादिङ जान कति 5 हो।
ल
धन्यवाद, के अरे नमस्कार गर्दै शरण पर्दै यो हेरिदिनु भएकोमा धेरै धेरै सम्पूर्ण धन्यवाद दिँदै म बिदा हुन्छु।
Thank you.